बानेश्वर, जनसेवा अपराध अनुसन्धान गर्ने तीनवटा युनिटहरूको चाहिँ पुनर्संवाद र पुनर्निर्माण भइसकेको छ। यो कुरा म यहाँहरूलाई राख्न चाहेँ। तत्पश्चात हामीले आफ्नो कार्य सञ्चालनलाई सुरुवात गरिसकेपछि अहिलेको अवस्थामा आइपुग्दाखेरि असोजको महिनादेखि हामी सम्बद्ध सबै उजुरीहरू, जिल्ला प्रहरी परिसरमा प्राप्त हुने सबै उजुरीहरूको फलोअप गर्ने र त्योसित सम्बद्ध फाइलहरूको ट्र्याकिङ गर्ने सिस्टम डेभलप गरेका छौँ। र यस बीचमा प्रहरी कार्यालयमा आएका गुनासोहरू, उजुरीहरू, काम कारबाहीहरू कोर अनुसन्धानको बाहेक अन्य प्रहरी सेवासँग रिलेटेडको फलोअपमा हामीले 30,600 पटक फोन सम्पर्क स्थापित गरेका छौँ सम्बन्धित व्यक्तिहरूलाई। करिब 1700 एसएमएसहरूद्वारा हामीले फलोअप गर्ने काम गरेका छौँ र 1550 जति इमेलबाट हामीले सम्बन्धित सरकारवालाहरूसँग, उजुरीकर्तासँग, पीडितहरूसँग फलोअपको लागि सम्पर्क स्थापित गरेका छौँ। यो सबै प्रहरी सेवा भनेको मानिस हराएकोदेखि लिएर मोबाइलको खोज तलास, हामी कहाँमा आउने शान्ति सुरक्षाका, हामीले यो बोलचालको भाषामा ठाडो उजुरी भन्छौँ, अन्य ग्रिभ्यान्सेसहरू र घरेलु हिंसा, चालचलनका रिपोर्टहरू, लैङ्गिक कसुर, बकपत्र जस्ता विविध विषयहरूसँग सम्बन्धित हुन् र यो फोन, एसएमएस र इमेलबाट हामीले सबैलाई फलोअप गर्ने व्यवस्था मिलाएको कुरा र त्यसै अनुरूप फाइल ट्र्याकिङ गर्ने सिस्टम पनि डेभलप गरेको कुरा। यसैको लागि हामीले क्युआर मार्फत फिडब्याकहरू सङ्कलन गर्ने गरेका छौँ। सेवाग्राहीहरूको गुनासो र सुझाव सङ्कलन गर्ने फारम डेभलप गरिएको छ र आश्विनदेखि अहिले चैत्रसम्म 83,540 सेवाग्राहीहरूको विवरणलाई हामीले रजिस्टर गरेर र बितेको एक महिनादेखि 15-20 दिनदेखि हाम्रो पहिला रिपोर्टिङ पुलिस भन्ने गरिन्थ्यो, त्यसपछि त्यसैको परिष्कृत स्वरूप अहिले नागरिक बहसकर्ताहरूलाई नागरिक सहायता डेस्कबाट सम्बन्धित ठाउँसम्म लैजाने व्यवस्था गरेका छौँ। र यो अवधिमा 83,540 जना सेवाग्राहीहरूले हाम्रो कार्यालय भिजिट गर्नुभएको छ र त्यसको आधिकारिक रेकर्ड हामीले राखेका छौँ। यसै बिचमा हाम्रो साधन स्रोतको जुन न्यूनताको कारणले गर्दाखेरि हामीले टेक्नोलोजीलाई अपराधको अनुसन्धान र अभियोजन गर्ने कार्यसँग पनि जोडेका छौँ। पुसको 23 गतेदेखि हाम्रो हिरासतमा रहेका व्यक्तिहरूको बयान कार्यको लागि एक दुई पटक बयान कार्यको लागि पनि प्रयोग भएको छ। म्याद थप कार्यको लागि हामीले भिडियो कन्फरेन्सद्वारा, अनलाइनद्वारा म्याद थप गर्ने प्रक्रिया अवलम्बन गरेका छौँ। यसले हामीलाई कहिलेकाहीँ थुनुवाहरूको ओसार पसारमा हुने जोखिम, गोपनीयताको विषयवस्तु र प्रारम्भको अवस्थामा हाम्रा भेहिकल्सहरूको चाहिँ न्यूनताको भएको बेलामा अत्यन्त सहजतापूर्वक कामहरू सञ्चालन गरेका थियौँ। जम्माजम्मी 817 अभियुक्तहरूको, शङ्कितहरूको, आरोपीहरूको हामीले अनलाइनद्वारा म्याद थप गर्ने काम गरेका छौँ। यही बिचमा हाम्रा धेरै चाहिँ संरचनाहरू क्षतिग्रस्त हुँदै गर्दा हाम्रा धेरै असलाहरू, हाम्रा धेरै बेसिक पुलिस इक्विपमेन्ट्सहरू नभएको अवस्थामा त्यो सुरक्षा व्यवस्थालाई बरकरार राख्न, शान्ति सुरक्षा बहाल गर्न र आम निर्वाचनलाई भयरहित बनाउन सन्दर्भमा हामीले यो बिचमा सुरक्षामा body worn real time video सर्भेलेन्सको पनि युज गऱ्यौँ, धेरै ठाउँमा त्यसको मोनिटरिङ गऱ्यौँ। यो आर्टिफिसियल इन्टेलिजेन्स मार्फत हामीले त्यो क्यामेरा मार्फत चाहिँ 55 जस्तो मानिसहरूलाई, शङ्कित मानिसहरूलाई फिल्डबाट अरेस्ट पनि गऱ्यौँ, आइडेन्टिफाई पनि गऱ्यौँ। यही बिचमा 45वटा विभिन्न रेड जोनहरूमा त्यसको एरियल सर्भेलेन्स गर्ने काम गऱ्यौँ, रातमा र दिनमा। यस्तै गरेर केनाइनको पनि ड्रग्स र एक्सप्लोसिभ डिटेक्सनको लागि केनाइनको पनि 156 पटक प्रयोग गरियो र सुरक्षा व्यवस्थापनमा यो प्रविधिको प्रयोगलाई हामीले निरन्तरता दिने, यसको उपयोग गर्ने प्रयत्न यो 6 महिनामा गर्यौँ। यही बीचमा प्रहरी कार्यालयहरूमा थुनामा रहेका अभियुक्तहरूलाई उनीहरूको बाध्यता र उनीहरूको अवसरको दुरुपयोग गर्दै विभिन्न किसिमका व्यक्तिहरूले थुनामा रहेका, हिरासतमा रहेका व्यक्तिहरू समेतलाई ठगी गर्ने कार्य, बिचौलिया जसलाई हामीले बिचौलिया भन्छौँ, उपचारमा सहज गराइदिन्छु, हस्पिटलमा सिफ्ट गरिदिन्छु, यस्तै गरेर छिटो हिरासत मुक्त गरिदिन्छु, कम ग्राभिटीको मुद्दा बनाइदिन्छु भन्ने विविध धरौटीमा छुटाइदिन्छु भन्ने विविध प्रलोभनमा राखेर हाम्रै जिल्ला प्रहरी परिसर र अन्य इकाइहरूमा थुनामा रहेका अभियुक्तहरूबाट पनि बिचौलियाहरूले ठगी गरेको कार्यलाई हामीले 5वटा मुद्दा ठगी शीर्षकमा 5वटा मुद्दा दायर गरेर त्यो चिजलाई रोक्ने प्रयत्न पनि गर्यौँ। र यो व्यापक यो अन्य कार्यालयहरूमा समेत बिचौलियाहरूले सरकारी सेवा प्रभावमा पार्ने प्रभाव, त्यसले गर्दाखेरि केही लिमिटेड व्यक्तिहरूले शीघ्र सेवा प्राप्त गर्ने र धेरैजसो व्यक्तिहरू सार्वजनिक सेवा प्राप्त गर्नबाट विमुख हुने अवस्था थियो। त्यसलाई दृष्टिगत गरेर हामीले आफ्नै कार्यालयबाट सुरु गरेका हौँ केही समय अगाडि र अहिले त्यसलाई विस्तार गरेर अन्य सरकारी कार्यालयहरू समेतमा हामीले त्यसको सहजीकरणको प्रबन्ध गरेका छौँ र अहिलेको सरकारको प्राथमिकतालाई हामीले समेत अन्य कार्यालयहरूसँग समन्वय गरेर सपोर्ट गरेको अवस्था छ अन्य सरकारी कार्यालय। यसै गरेर यहाँहरू विदित हुनुहुन्छ, त्यो बेलामा फरार रहेका कैदी बन्दी थुनुवा, त्यसमध्ये जिल्ला प्रहरी परिसरले आफ्नो सर्च अपरेसन मार्फत 181 हात हतियारहरू बरामद गरेको छ र त्योसित सम्बन्धित 51 मानिसहरूलाई पक्राउ। यस्तै भाद्र 24 गतेको घटनामा फरार भएका, कारागारहरूबाट फरार भएका बन्दीहरू र थुनुवाहरू मध्ये 162 थुनुवा, 162 कैदी र 90 थुनुवाको पनि हामीले खोज तलास गरेर सम्बन्धित कारागारमा दाखला गरेको अवस्था छ। जिल्ला प्रहरी परिसर काठमाडौँको अर्को मेजर टास्क कानुनी नियमावलीले तोकेको काम अन्तर्गत विरोध प्रदर्शन, सामान्य चाडपर्वदेखि लिएर ठुला ठुला मेगा इभेन्टहरूको सुरक्षा प्रबन्ध पनि हामीले यस बीचमा गऱ्यौँ। यो 6 महिनाको अवधिमा धरना, कोणसभा, विरोध जुलुसहरू, विरोध र्यालीहरू, अनसनहरू, तालाबन्दीहरूका कामहरू भए। मेला जात्रा पर्व पनि भए। ठुला ठुला मेला जात्रा पर्व 12वटाको हामीले म्यानेजमेन्ट गऱ्यौँ। ठुलो नेसनल इन्टरनेसनल स्केलका खेलकुद गतिविधिहरू र अन्य राजनैतिक गतिविधिहरूको पनि म्यानेजमेन्ट भयो र यस क्रममा 261 जना हुलहुज्जत गर्ने प्रदर्शनकारीहरूको पनि पक्राउ गर्ने काम गरेका थियौँ। र करिब हामीले मेला पर्व जात्रामा 17,000को हाराहारीमा, खेलकुदका गतिविधिमा 49,000को हाराहारीमा र राजनैतिक गतिविधिहरूको व्यवस्थापन र सुरक्षा प्रबन्धको लागि 27,000 प्रहरीहरूको 27,000 हाराहारीको प्रहरीको परिचालन गरेका थियौँ। त्यो खेलकुद 5वटामा 49,000को भनेको एउटा लामो लङ टर्मसम्म एक महिनासम्म एनपिएलको सिजन 2 को काम सुरक्षा प्रबन्ध चलेको थियो। त्यो बेला विशेष सुरक्षा अवस्थामा त्यो हाम्रो कार्यक्षमतामा भन्दा पनि राष्ट्रिय एउटा पहिचान, राष्ट्रिय इज्जतको सवाल थियो। तसर्थ त्यसमा अलिकति हेभी डिप्लोइमेन्ट गरेर हामीले यी सबै गतिविधिहरू, यी सबै विरोधका कार्यक्रमहरू मेला पर्व जात्रामा जिरो इन्सिडेन्ट, जिरो एक्सिडेन्टमा म्यानेजमेन्ट गरेका छौँ। कहीँ पनि त्यो मानवीय क्षति भएको अवस्था छैन। त्यसको केही झलकहरू यो।